आहा, सेलरोटी कस्तो मिठो देखिएको। Hello everyone, welcome back to my another vlog. आज चाहिँ हाम्रो प्यारी सीता दिदीको बर्थडे सेलिब्रेसन थियो। अनि यहाँ हेर्नुहोस् है, आन्टीहरूले कस्तो कस्तो आशीर्वाद दिनुहुन्छ। यहाँ सबैभन्दा लता आन्टी चाहिँ एकदम मिस हुनुभएको थियो, उहाँ मात्रै आउनु पाउनु भएन।
त्यहाँभित्र त सानो हालेको थियो। मलाई ठुलो चाहिँदैन, म त सानै ल्याइदिएको नि, आफूलाई जस्तै सम्झेर।
वर्षै पछि यसरी नै रमाइलो गर्न पाइयोस्, हाँसी खुसी हुन
कहिले कहिले बोलाउँदै गर्नु।
ला, यता धेर भएछ नि त चिम।
मलाई आन्टी हाँसेको चाहिँ क्याप्चर गर्नु।
पालो पालो।
यता हेर्नु, मट्टीको चाहिँ लाउँदिनँ आज, हाम्रो सुताउँछ।
आफूभन्दा ठुलोलाई चाहिँ बुढी औँलाले हो टिका लाउने है। लु, ह्याप्पी बर्थडे दिदी, रोग नलागोस्।
के खालके हो?
त्यस्तो माला ल्याइदिएको।
पैसा भेटिन्छु कि?
आइया।
लोकन्ती।
भाउजूको पालोमा।
भाउजू त हो त्यही भनेर वर्ष वर्ष भनेको भने।
यता पनि टिका लगाइदिनु पर्यो। अस्तिको ह्याप्पी बर्थडे।
नलाउ, नलाउ, नलाउ।
भनेर भन्दा पनि मलाई नभनेको। म त नि केही मतलबै गर्दिनँ र मात्रै।
पैसा झरेको भुइँमा हेर।
भनेर कुरा के गर्नुहुन्छ भनेर भन्दै भन्नु।
कसम मलाई केही थाहा थिएन।
भन्नुहुन्छ, खेल्नुहुन्छ।
भेटिन्छ कि हामी भनेर नि त हो अनि। जन्मदिनको धेरै धेरै शुभकामना।
दिदीले दिनुभयो कति छिटो थाप्न खोजिन र मैले त देख्नै पाइनँ, झगडा गरेको।
त्यो पनि ह्याप्पी तिजलाई अरे।
आहा, तिजलाई राम्रो गीत आएछ। कति मजाको आएछ।
अब यो पनि लिएर पो ला। मेन त दिनै छ लु।
त्यो भए सबैले ती दिनु
सबैजना। प्रणिता आन्टी यहाँ। कहाँ छ बत्ती? ल, ह्याप्पी बर्थडे भन्नु है सबैजनाले।
Happy birthday to you. Happy birthday to you. Happy birthday to
Happy birthday to you. बाबुले टु you भन्थ्यो नि, कता गयो? भयो अब?
ह्याप्पी टु do.
भयो। म।
म यो बुढोलाई सम्झिँदैछु, म चाहिँ मेरो बुढोलाई सम्झिनु पाएँ नि त।
अनि आज चाहिँ एकादशी हो नि त, अनि मासु मांस केही चल्दैन आज चाहिँ हामीलाई। त्यसैले आजको बर्थडे मेनु थियो एकदमै स्वादिलो भेजिटेरियन खाना। यो चाहिँ घरमै जमाएको दही, यस्तो चकना चकना तरिकाको थियो। हेर्नुहोस् न कस्तो रहर लाग्दो दही है, हाम्रो दिजूले आफै जमाउनु भएको यो चाहिँ।
केही खाँदा केही हुँदैन, हिजो चटपटे खाएँ नि।
अनि यहाँ चाहिँ त्यो डौठे र आलुको अचार, उहाँहरू चाहिँ व्रतालु पुलाउन खाने मान्छेहरूलाई चाहिँ स्याउ, फलफुल अनि दही थियो। यो चाहिँ हामीलाई हाम्रो छोरा पनि आइपुग्यो।
छ्याउ हो, छ्याउ।
माताश्री चाहिँ सर्भ गर्दै हुनुहुन्छ पस्किँदै, अनि यता चाहिँ सबैजना खाँदै हुनुहुन्छ। अनि खानेकुरामा चाहिँ कस्तो मिठो आलु थियो, डौठे आलुको अचार थियो, दही थियो, अनि सलादमा चाहिँ काँक्राहरू थियो। बर्थडे भनेपछि केक मात्रै होइन, हाम्रो चाहिँ घरको माया, स्वादिलो परिकार अनि रमाइलो गर्नुको मजा नै बेग्लै हुन्छ। हामी चाहिँ केक ल्याउँदैनौँ होइन प्रायः हाम्रो बर्थडेहरूमा चाहिँ। अनि यसरी नै हाँसो, माया र खुसीले भरिएको हाम्रो सीता दिदीको बर्थडे सेलिब्रेसन मनायौँ। ह्याप्पी बर्थडे दिदी। Thank you for watching.